भएपछि उहाँ त्यो पनि प्रहरी लुकेको पनि त्यहाँ क्याप्चर गर्न उहाँ पस्नु भएको थियो जस्तो लाग्छ क्या मलाई है। उहाँ केही न केही त लिएर जानुभयो नि त्यहाँ आँट गरेर। अब उहाँ जनताको हितमा जानुभएको थियो भन्छु म हिजो है। तर एउटा घरभित्र त्यत्रो तोडफोड भयो, कुनै पनि सिसा बाँकी थिएन। त्यति भएपछि भित्र कोही बा कार्यालय सञ्चालन गरिरहेको कुनै कुनै निजी संस्थाहरूको कर्मचारीहरू थियो कि, जनता थुनिएको थियो कि, कसैको टाउकोमा ढुङ्गा लाग्ने हो कि अनि भनेर चाहिँ सरकारको पक्षबाट पहिल्यै प्रहरीहरू खटाएर भित्र मान्छेलाई केही हुन्छ कि भनेर सुरक्षा दिने काम गर्नु पर्दैन। आगो सुरु भएपछि भित्र जनधनको क्षति हुन्छ कि भनेर अगाडि नै त्यो घरलाई सुरक्षित गर्नु पर्दैन। लगभग 2 घन्टा ढुङ्गा हानिएको छ, देख्नु भएको छ नि। त्यतिन्जेलमा त्यो घरभित्र के छ भनेर सरकार पस्नु पर्दैन। मर्न दिएको हो नि त सरकारले। उहाँलाई मलाई कस्तो लाग्छ भने उहाँको मृत्यु त पहिलो आगोको लप्काले उहाँले निसासिएर भयो, जलेर चाहिँ होइन है। जलेरसम्मको अवस्थामा थियो भने उहाँले कसै न कसैलाई फोन गर्नुहुन्थ्यो, 100मा कल हान्नुहुन्थ्यो होला। र म अब अनुरोध गर्न चाहन्छु, माहौल यस्तै भड्केर गएर यी सत्ताधारीले कुर्सी नछोड्ने, देश मात्रै लुटिरहने काम गरे भने यस्तो फेरि हजारौँ घटना घट्न सक्छ नि। यो अवस्थामा कसैको घरभित्र आगजनी केही भयो भने अन्त कहीँ होइन, गुहार नमाग्नुहोस्, 100मा कल गर्नुहोस् है।
जस्तो तपाईँले पनि हिजो सुन्नुहोस् है ताराजी,
अनि 100मा कल गरेपछि सबैतिर हुन्छ, प्रहरी तैनात हुन्छ, आफ्नो मान्छेहरूतिर भन्न नथाल्नुहोस्।
जस्तो तपाईँले पनि हिजो घाइते हुनुभएको धेरैलाई चाहिँ आफैले हातमा राखेर उद्धार गर्नुभयो कि त्यो छटपटाहट त तपाईँले देख्नु भएको छ नि।
अनि हजुर कस्तो अवस्था छ भने अब त्यो घरमा आग लागि भएपछि गोली चल्यो होइन, त्यो गोली चले पछाडि चाहिँ त्यहाँ प्रहरी पनि गम्भीर घाइते हुनुभएको छ। सशस्त्रको एकजना महिलाको चाहिँ टाउको फक्कै फर्केर पछाडि गएको छ।
हो।
उहाँको अवस्था देखेर म उहाँलाई पछ्याउँदै कान्तिपुर अस्पतालभित्र छिरेँ। उहाँलाई छिराउँदा छिराउँदै गेटमा उहाँलाई छिराइसक्दाखेरि आन्दोलनकारी भाइ जो भोजपुरको हुनु रहेछ दिल्ली प्रसाद लुइटेल, उहाँको चाहिँ उहाँलाई कोखामा गोली हानिएछ, दायाँ कोखाबाट गोली लागेर बायाँबाट निस्केर गएको छ। अनि उहाँलाई कान्तिपुर अस्पतालले राख्न मानेन, उहाँको रगत प्याकिङ गरेर घाउ प्याक गरेर हतार हतार एम्बुलेन्समा राखेर चाहिँ वीर अस्पतालमा मैले लगेँ। अर्को दुईजना भाइहरू हुनुहुन्थ्यो, को को म चिन्दिनँ। अनि उहाँ गाडीभित्र एकपटक त प्राण त्यागै पनि गर्नुभएको थियो कि। त्यो भएपछि चाहिँ त्यो रगत त कति थियो कति थियो र पनि अक्सिजन पुगेन टाउकोमा जस्तो लाग्यो, रगत सबै गइसक्यो। अनि उहाँका खुट्टा ठाडो पारेर यहाँ काँधमा राखेर बोकिदिएको मैले। त्यसपछि उहाँको अलिअलि होस खुल्यो, अस्पताल पुर्यायौँ। अस्पतालमा बेलुका 10-11 बजे अपरेसन उहाँको भइसक्यो। अब म अपरेसन गर्ने डाक्टरसँगै बोल्दाखेरि अवस्था त गम्भीरै छ, आन्द्रा सबै छेडिएको छ, आन्द्राबाट पाइप लगाएर दिशा बाहिर आउट गरिदिन्छौँ हामी। अनि अब कम्मर मुनि भएकोले प्राणै त नजाला, भविष्य त बर्बादी हुन्छ। यदि पछि बचाउन सक्ने अवस्था आएछ भने प्लास्टिकको पाइपहरू जोडेर आन्द्रा आउट गर्न सकिन्छ कि हेरौँ। तर बिचबिचको टुक्रो वर पनि पर पनि भएपछि बिचको टुक्रा लामो टुक्रा चाहिँ निष्क्रिय भयो नि त, हो। त्यो भएपछि चाहिँ नसकिने सम्भावना हुन्छ भन्ने मलाई लाग्छ।
हेर्नुहोस् त, आन्दोलनमा पत्रकार नै सुरक्षित नभएपछि अब कसरी रिपोर्टिङ गर्ने त?
अनि अर्को पनि हुनुहुन्छ भोजपुरकै एकजना अर्को शम्भु दर्जी हुनुहुन्छ वीर ट्रमामै, उहाँको चाहिँ दायाँ कुममा यो यता अगाडिबाट गोली लागेर पछाडि निस्केर गएको छ शम्भु दर्जीको। अर्को हुनुहुन्छ खड्का तामाङ, गणेश तामाङ, उहाँको दायाँ खुट्टाको गोलीगाँठामा गोली लागेको छ। अर्को दिल्ली खड्का हुनुहुन्छ, उहाँको चाहिँ प्रहरीको भाटाले यहाँ बाहिर हान्दाखेरि भित्रबाट काटेर चाहिँ दाँत र उसले काटेर 9वटा टाँका भित्रपट्टि मारेको छ। 4जना घाइतेको चाहिँ ट्रमामा बेलुका 11 बजीसम्म उपचारमा मै छु।
जस्तो आज पत्रकारको हकहितको लागि यहाँ माइती घरमा जम्मा हुँदै गर्दाखेरि तपाईँ अघि पनि मैले भनेको थिएँ, तपाईँ पत्रकारलाई असाध्यै धेरै माया गर्ने व्यक्तिमा पर्नुहुन्छ।
हजुर
यसरी पत्रकारले चाहिँ रिपोर्टिङ गर्ने क्रममा उहाँ त सिक्दै गरेको पत्रकार पनि होइन, एउटा जोखिम मोल्ने पत्रकार हुनुहुन्छ। एबी न्युज टेलिभिजनको भिडियो र फोटो उहाँले खिचिराख्नु भएको थियो र अन्तिम पटक पनि त्यो सिसी क्यामेरा फुटेज पाइरहेको छ, उहाँले मोबाइलबाट केही सार्दै हुनुहुन्थ्यो। एउटा पत्रकारले यसरी जोखिम मोलेर पत्रकारिता गर्दै गर्दा सुरक्षित छैन भने यो आन्दोलन कसरी सफल हुन्छ त?
यस्तो भयो क्या हिजो उहाँले चाहिँ साँच्चै भन्छु क्या म जनताकै हितमा पस्नु भएको थियो उहाँ, मलाई धेरै नरमाइलो लागेको छ। उहाँले त्यहाँभित्र के छ त है, जनताले भने नि त त्यहाँ पुलिस लुकाएको छ, यो पार्टी नेताको घर पनि भनेको छ नि है। भनेपछि यो कसको रहेछ, भित्र के के रहेछ, बा कोही घुसपैठ गर्ने व्यक्तिहरू लुकेका छन् कि, त्यो माहौल क्याप्चर गर्न जानुभएको थियो होला उहाँ त्यो क्यामेरामा कैद गर्न के। त्यो अनि कस्तो नरमाइलो लाग्छ। अब जनता यसरी त मर्नु पर्दैन। डेकेन्द्र थापाको बहिनी आउनुभएको रहेछ यहाँ। डेकेन्द्र थापालाई हिजो जसरी एउटा पार्टीले अत्याचार गरेर चाहिँ जिउँदै तातो पानी उमालेर खन्याएर सिस्नुमा हालेर जिउँदै खाडलमा पुरेर मार्ने काम गर्यो नि, त्यो चाहिँ हिजो गरेको होइन। आन्दोलनकारी पनि पत्रकारको विरोधमा छैनौँ, हेर्नुहोस् कोही पनि त्यहाँ तालिम प्राप्त आन्दोलनकारी कोही छैन, घरभित्रबाट स्वतःस्फूर्त देशको अवस्था देखेर आएको व्यक्ति छ, पार्टी नेताको अन्डरमा पनि कोही छैन होइन। त्यही अनि पत्रकार पनि हाम्रै दाजुभाइ हो, म पनि हो फेरि हेर्नुहोस् है, म पत्रकार भनेर हेरेको त छैन, तर बन्न जो पनि सक्छ, देशको हितमा हुन्छ। पत्रकार सबैलाई म के भन्छु भने पत्रकारले कुनै पनि पार्टी नेताको कार्यकर्ताको रूपमा सङ्घ संस्था सङ्गठनको खोलेर नहिँडिकन विषयवस्तुमा स्वतन्त्र हुनुपर्छ, निष्पक्षता हुनुपर्छ।
स्वतन्त्र
राष्ट्रिय र राष्ट्रियता बचाउने मामलामा भनेको चाहिँ पक्षपाती बन्नुपर्छ, देशको हितमा काम गर्नुपर्छ है, विदेशीको हितमा होइन।
हस्
कुन कुराले विदेशीको काम गर्छ, कुन कुराले नेपालको हित काम गर्छ भन्नेमा पक्षपाती भइदिनुहोस्, त्यो भन्न चाहन्छु। यो कुनै पनि आन्दोलनकारीले इन्टेन्सनली पत्रकार मारेको नभई हिजोको त्यो घटनाको सम्पूर्ण जिम्मा सरकार हुनुपर्छ। किन भन्दा आन्दोलनमा के हुन्छ, के घटना घट्छ, त्यहाँ भोलि कसलाई आरोप आइलाग्छ, घटना कसरी घट्यो भन्ने कुरामा जहिलेको आन्दोलनमा पनि म चाहिँ वाच गरेर हिँडेको हुन्छु। म आन्दोलनमा त्यहाँ गएर भाषणबाजी गर्ने र जिन्दाबाद मुर्दाबाद गर्ने भन्दा पनि कहाँ कहाँ के हुँदैछ, अब कस्तो घटना घट्छ, मैले त्यहाँ के पनि भनेको थिएँ नि, अब घरमा आगलागी सुरु भयो, अनिवार्य गोली चल्छ है, धेरै साथीलाई भने मैले, आगलागी भएपछि गोली चल्छ, अब हामी सुरक्षित हौँ भनेर स्टेजबाट भाग्नुहोस्, तपाईँहरू कोही नगरिदिनुहोस् भन्दा पनि सरकारकै सत्ताधारी पार्टी र गणतन्त्रवादीहरूले खटाइएका तालिम प्राप्त पार्टी कार्यकर्ताहरूले घरमा आगो जलाउने, बाहिरबाट पुलिससँग लडिराख्ने काम गरिराखे के हामीलाई नराम्रो देखाउनको लागि।
हस् त तारा,
यो कुरामा अलिकति म के भन्न चाहन्छु भने अहिले बालेनको माहौल एकातिर छ, अनि भीमरावको माहौल अर्कोतिर छ, रवि लामिछानेको माहौल अर्कोतिर छ। देशमा वितण्ड भएका एजेन्डामा तपाईँहरू बोल्नुहुन्न, भीमराव त विवादित एजेन्डामा बोल्नु नै भएको, अहिले कहाँ हुनुहुन्छ? तर रविले पनि माहौल कता जान्छ त्यता समर्थन गर्छु भन्न पाइँदैन। बालेनले यस्तो अमुक भएर जनताको माहौल क्याप्चर गरिराख्नु भएको छ नि, होइन होइन भन्छु म अलिकति भन्न दिनुहोस्।
हस् ताराजी, एकदम धेरै धेरै धन्यवाद।
बालेनले अहिले बोल्न पाइँदैन भन्ने छैन। एउटा राप्रपा सदनभित्रबाट गणतन्त्र कि राजतन्त्र भनेर बोल्न पाउँछ, राजतन्त्रको पक्षमा बोल्न पाउँछ भने बालेनले गणतन्त्र कि राजतन्त्र भनेर बोल्न पाइन्छ, एमसिसी राख्ने कि नराख्ने बोल्न पाइन्छ, अनि यो नागरिकता विधेयक के हो भनेर बोल्न पाइन्छ। नबोलिराख्नु भनेको नबोली नबोली जनताको माहौल कब्जा गर्दा त भइरहेको परिवर्तनलाई भोलि फेरि 10-15 वर्षपछि जनताले पर्खेर धकेलिन्छ नि।
हस् ताराजी, एकदम धेरै धेरै धन्यवाद। पछि हामी फेरि।
बालेनहरू यी विवादित विषयमा बोल्नुहोस् भन्छु है म चाहिँ। ल, धन्यवाद।
हस् ल, धन्यवाद।
Okay, thank you so much.
पत्रकारको।